गुड मर्निङ एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। आज त त्यस्तो केही खास छैन होइन, यो गर्ने देखाउनु चाहिँ, र पनि तपाईँलाई म घरकै यताउता गरेको देखाउँछु भनेर चाहिँ अब सोच्दैछु हो। यो जाडो महिनामा त चिसो पानी खायो भने त नि कस्तो उयो हुन्छ घाँटी चाहिँ नि होइन। अहिले चाहिँ के अरे 8 बज्नु आँट्यो होइन, घरको मान्छे कोही उठेको छैन हो, सबैजना आफ्नो आफ्नो उयसमा छ। म चाहिँ उठेर चाहिँ मेरो काम चाहिँ डेली त्यही त हुन्छ, डेलीको काम। यहाँनिर मेरो आज चाहिँ म चाना र आलुको, चाना काबुली चाना र आलुको उयो बनाउँछु, झोल छोला बनाउँछु। यहाँ मेरो भात पाक्दैछ, यहाँ के भन्छ बाबाको लागि चाहिँ आँटा गुनेर रेडी छ। अहिले चाहिँ म चाहिँ बिहान बिहानै उयो घरदेखि नै उयो के अरे नास्ता लिनु जान्छु होइन, किनकि बाहिरको त्यो उयो पुरी खाएर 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 वाक्कै भएर त्यही भएर चाहिँ घरमै रोटी बनाइदिनु भन्छ, सुक्खा रोटी होइन, त्यही गर्नु रेडी छ हो। पाक्दैछ, पाकेपछि चाहिँ अब उयो गर्छु, बनाउनु थाल्छु। फेरि मेन चिज के हो भने चाहिँ हाम्रो मैले हिजो राति चाहिँ त्यो के अरे उयो नै नुनको डब्बै घोप्टाइरहेछ हो, नुन पनि छैन, अब कोही उठेको छैन, के गर्नु गर्नु भयो, कसलाई पुरानो पुरानो भइरहेछ। अनि त्यहाँदेखि हो त्यस्तै चल्दैछ। म यस्तो सोच्छु कि यही टाइममा अगर म उठेको भए मलाई सबैलाई सुनाउन सक्थेँ होइन। यस्तो हुँदो रहेछ बुहारी भनेको, बुहारीहरू चाहिँ हुनु चाहिँ यस्तो पिर छ है। अरू मान्छेहरू ढिलो उठ्दाखेरि के हुँदैन, केही फरकै पर्दैन होइन, तर म ढिलो उठ्यो भने चाहिँ गन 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 हुन्छ नि, त्यो स्टार्ट हुन्छ हो, यति फरक हुन्छ अब उयसमा चाहिँ। त्यही भएर चाहिँ त्यो उयो जो पनि बिहा गर्नु आँट्नु भएको छ या बिहा गर्नु आँट्छ बहिनी दिदीबहिनीहरू चाहिँ प्लिज यो कुरा चाहिँ याद गर्नु होला। यो मतलब मेरो एक्सपिरियन्सले भनेको कि यसो हुन्छ नि, अब सामनेवाला जति नै खुसी पार्दा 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 पनि नि तपाईँको जिन्दगी बित्छ, तर खुसी चाहिँ हुँदैन त्यहाँनिर। यो कुरा चाहिँ याद राख्नु होला ससुरालीमा चाहिँ गएर चाहिँ मतलब उयो पनि गर्नु, आफ्नो कर्तव्य पनि पुरा गर्नु, तर त्यो यो कुरा चाहिँ ध्यान याद गर्नु होला। के भन्छ के अरे हुन्छ नि त्यतिखेर यो कुरा चाहिँ याद गर्नु कि के भन्छ अरूलाई खुसी मात्रै होइन, आफू पनि खुसी पार्नु सिक्नु। मैले त्यसो सोच्थेँ क्या, अब उनीहरूलाई म खुसी पार्छु भनेर पुरा सोच्थेँ, तर कहिले हुँदैन रहेछ, के न केमा खोट निकालिहाल्छ। त्यही भएर चाहिँ आफू पनि खुसी हुनु अनि आफ्नो कर्तव्य पनि पुरा गर्नु। तर के अरे म जिन्दगीभर उनीहरूलाई खुसी पार्छु भनेर त गुड मर्निङ भनेर, गुड मर्निङ सबैजनालाई, म उठेँ भन्दैन, म त प्याँ गर्दै उठेँ होइन। उठेँ कि उठेन? टाइम हो गया, उठे अभी 8 बज गया। हाँगेटी यता हेर्नु छोरा रुद्रांश, ओइ पापा उठा, चलो पापा उठ्यो भन्दैन, उठिए पापा भन्दैन। 8 बजी उठेन, फिर आपको ही लेट होगा। यसलाई हेर्नु एकछिन पुन्टुरोलाई, पुन्टुरोलाई हेर्नु एकछिन पुन्टुरोलाई।
Good morning everyone. म त कति 8 बजी जस्तो उठेको हो। उठेर बाथरुम साथरुम गरेर फ्रेस भएर अब चाहिँ ब्रस त्रस गरेर रेडी हुनु थालेको ड्युटीको लागि। किन ड्युटी जानुपर्छ नि त। बुढीले यहाँ मेरो लागि नास्ता बनाउनु हुँदैछ हो।
आफूले सब्जी बनायो त्यही हो, सुक्खा सब्जी।
के हो यो? आम्मामा सब्जी रोटी
अनि के बनाउनु भने नास्ता?
होइन, दामी छ हौ, राम्रो छ भनेको हो। बढिया कि बढिया बढिया
कमेन्ट आएर ताई दाँत किन कालो भन्नु
के भन्नु हो?
भन्नु, म गुट्का खान्छु अनि कलको पानी भन्नु न।
थाहै छ अब भन्ने के हो, सबैजनालाई थाहै छ। मेन रिजन त कलको पानी हो। हाम्रो कलको पानी अब नुहाउने पनि त्यही पानीले, ब्रस गरेर कुल्ला पनि मतलब जे पनि युजमा गर्ने त्यही पानीले, खानेको लागि मात्रै बाहिरदेखि पानी लिएर आउँछु। अनि किन नलगाएको घरमा नल भन्दाखेरि चाहिँ अब यस्तो छ कि आज लगाएँ 2-3 दिन चल्छ, त्यसको बाद बन्द भइहाल्छ, त्यही भएर नलगाएको। अब त्यो पानी स्टक गर्नुको लागि ट्याङ्की पनि राख्नु पर्यो। टिनको माथि कसरी ट्याङ्की राख्नु भनेर यसो अल्छी गरेर छोड्दा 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 अब त डाइरेक्ट छत गरेरै गरौँ भनेर भनेको, खै हुँदै हुँदैन। हेरौँ।
म नि हेमनले पुरा भन्छु कि कति कलको पानीले कुला नगर्नु, के भन्छ त्यो टाइम कलको पानीले कुला गर्नु, यति त पर्छ पानी होइन भनेको मान्दै मान्दैन, खालि त्यही कलको पानीको त्यही भएर त्यसो भएको होइन। अब हेमनको मात्रै होइन, होइन आमाको र बहिनीको पनि दाँत यस्तो कालो कालो छ नि साइडमा, उनीहरूले गुटखा खाँदैन र पनि, तर हेमन चाहिँ प्लस कलको पानी प्लस गुटखा खान्छ नि त, त्यही भएर चाहिँ गुटखा पनि त्यस्तो खाँदैन, खाएको खाएको गर्दैन होइन, सबैले खान्छ जिन्दगी दुनियाँभरिमा सबैले गुटखा खान्छ, तर ऊ चाहिँ कुछ ज्यादै उयो गर्छ क्या, केयरलेस गर्नुहुन्छ, त्यही भएर चाहिँ त्यस्तो भएको हो। अनि यो त साइड साइडमा चाहिँ कस लागेको छ त्यहाँनिर, कालो खालको कस हो, ब्लडहरू निस्केको टाइपको त त्यो त होइन। के गर्नु अब मान्दैन भन्दाखेरि। अब मेरो पनि यहाँनिर राम्ररी हेर्ने यसो यहाँ कालो कालो छ नि, यहाँनिर कालो कालो छ, लाज लाग्छ नि कालो कालो देखेर, किनकि पहिला उता हुँदाखेरि थिएन, यहाँ आउँदाखेरि यहाँ आएर त भयो। अब किनकि को के बिर्सेर हतारमा त्यो मुखको उयो कलको पानी गरिहाल्छु, त्यही भएर चाहिँ यस्तो बिच बिचमा कस लाग्छ हाल्छ नि कालो कालो, त्यही हो कुरा चाहिँ।
जानु तपाईँको रोटी ढाड्दैछ, जानु छिट्टो खुक्क सामानले। ऊ रुयो शिवराज फेरि। अब त म रेडी भएर चिया खाँदैछु। मेरो छोरा यहाँ गाई लाउँदैछ, खै मलाई दियो भनेर। त्यही के चिया खाने? आम मिठो मिठो मिठो। कस्तो गर्छ नि। लाग्यो बुढी, बाई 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 छोडा।
बाई बाई बेटा
Good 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 good. म त लागेको 9 बजिसक्यो हो। 9 बजी एक्चुअली मलाई त्यहाँ पुग्नुपर्छ, म 9 बजी घरदेखि नै जान्छु। के भन्नु।
कोही बात छैन। यहाँ मेरो छोरा मलाई पक्रेर उयो भइसक्यो, उभिने भइसकेको छ। अनि कस्तो त्यसो गरेको त यस्तो भएर बस्छ नि अघि जस्तो। लु लु ए लु आची को हो केटा? ओइ टिक्लीवाले रुद्रांश, टिक्लीवाले रुद्रांश होइन हे कि नै? मेरो सबै खानासाना बनिसक्यो होइन। यहाँ मलाई चाय पनि दिएर अब हेमन के अरे खाएर साएर उयो खाजासाजा सबै दिएर बिदा भइसक्यो। हेमन पनि काममा जानु भइसकेको छ। अनि उता बहिनीहरूलाई, बहिनी र आमाको लागि चाहिँ चिया बसिरहेको छु। आमाले बहिनीले हेर्दै होला के उयो के अरे पग्यो चाय। ए मेरो छोरा अब खेलेर पुन्टु रे, म गएको भाँडा मोल्नु, भाँडा मोल्नु गएको म। अब चाहिँ म भाँडा मोल्नु गएको। हिजो रातिको भाँडा मैले अहिलेसम्म मोलेको छुइनँ होइन।
भाड़ा में मार जाती हूँ।
कब माजोगी
अभी नहाने जाना है ना हमको।
तो तुम्हारा रूम का काम खत्म ही नहीं हुआ है अभी तक।
हो गया।
तो मेरो चाहिँ यहाँनिर
झाड़ू मारूंगी, बस झाड़ू मार के नहा लूंगी, कचरा फेंकूंगी।
छोला देख्दाखेरि त एकदम दामी भइरहेको छ होइन। अनि अब भात पनि पाक्यो, अब बस पापाको लागि रोटी बनाउनु बाँकी छ। भात त बहिनीले मोलिहाल्छ अरे होइन एकछिनमा, तर अलिक ढिलो गर्छ अरे, तर कोही बात छैन होइन, गर्छु भनेपछि छोडिदिन्छु म होइन। म चाहिँ यहाँनिर मेन चिज चाहिँ धुलो लुगा पटाउनु चाहिँ जहिले पनि धुलो लुगा यति हुन्छ मेरो पास चाहिँ। अनि मैले होइन छोरालाई यहाँनिर दैलो बन्द गरेको, किनकि बाहिर बाहिर दैलो बन्द गरेर काम गरेको हो, दैलोमै गएर उयो भएर साथ दुलोबाट हेरेको हेरेको छ। रुद्रांश आयो त, ओइ रुद्रांश के मन परेको नि दैलो भगवान्। ओइ रुद्रांश आऊ त ल। ए म चाहिँ घर यो रुम सफा गर्छ कि होइन, कति उयो थियो यो लुगा चाहिँ, यो लुगा मैले यहाँ पटाएर राखेको छु यिनीहरू हो, यहाँ लुगा पटाएर राखेको छु, सब मिलाउनु मात्रै छ। अब म सही सही जग्गामा राख्नु छ। ओछ्यान पनि भइसक्यो हो। मेरो छोरा यहाँ भुइँमा खेलिरहेको छ। यसलाई त नि, यसलाई नि म यो भुइँमा छोड्नु पनि पिर पो भइसक्यो त अहिले, पिर एकदम पिर। यो धुने लुगा खेलिरहेछ, यो म चाहिँ टोकिरहेको छ, थाहै हुँदैन। अघि त यहाँनिर बममा टोक्दै रहेछ हो, म पनि छैन नानी त हो।
फेरि मच्छर पनि के छ अटेरी, नानीलाई मैले माथि त्यहाँनिर आफूलाई काखमा लिन्जेल पनि टोकिरहेको रहेछ होइन। यसो हेर्दा के रहेछ यो भनेको त अब हुन्छ नि, पछाडि यसो उठाएर यसो हेर्छु हो, अन्त मच्छर टोकिरहेको छ, कस्तो अटेरी मच्छर हो। हातले यसो पक्रेको मतलब के धागो रहेछ मतलब हुन्छ नि, मैले पनि बेसी राम्ररी नदेखेको होइन। यसो अन्दाजमा निकाल्यो भन्दा मच्छर पो यति खुन खाइरहेको हो छैन। रातो रातो बनाएको पिछोरा अचम्मको छ, अचम्मको। मच्छर टोक्दा पनि मलाई थाहै हुँदैन। मेरो त नानी सुत्यो होइन, बल्ल बल्ल सुतेर चाहिँ म यहाँ त्यही बाबाको लागि आँटा गुन्दैछु होइन। बिहानको आँटा चाहिँ त्यहाँनिर बाबा र यसको हेमनको लागि गर्थेँ, हेमनलाई बनाएर दिइसकेको थिएँ हो। आँटा थियो, बाबा आउँछ अन्त बनाइन्छ भने चाहिँ, तर आमाले खानुभयो त्यो रोटी, त्यसको रोटी हो फेरि। अनि त्यही भएर चाहिँ रिस उठेर फेरि आँटा गुन्दैछु पापाको लागि। कामै खतम हुँदैन हौ मेरो त, सोध्छु नि म अब मेरो सक्यो भनेर फेरि एउटा न एउटा काम बढिरहेको हुन्छ। छिटो छिटो म यहाँनिर बनाइसकेर चाहिँ लुगा धुनुपर्ने छ नानीको लुगा। अहिले चाहिँ म के अरे नुहाइधुवाइ गरेर होइन खाना अब खाएर बसिरहेको छु हो। यो पुन्टुसँग खेल्दै। अहिले यस्तो जति ठुलो भयो त्यति मलाई दियो गर्दैछ यो केटाले होइन, जति ठुलो भयो लु त, लु त, जति ठुलो भयो त्यति मलाई यो गर्दैछ। कुन चाहिँ यसरी गाना हो यो? आइज। आऊ। खुब क्यामेरामा हेर्नु भएको छ। आऊ छिटो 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 छिटो। लु लु त उठ्छ कि क्या हो, जुरुक्कै उठ्छ कि क्या हो केटा त। झार्यो मेरो फोन अब, त्यसो त फोन बिग्रिरहेको छ। यो फोनको पनि खपेल्टा भएर छ नि, यस्तो हेर्दाखेरि नि यसो गर्नु कि यो पक्कै उक्लिन्छ त हौ। के भन्नु, सेकेन्ड ह्यान्ड फोन युज गर्नुपर्छ कहिले किन होला नयाँ फोन। के पो त्यो छोरा यहाँ देखाइदिइहाल्नु है हाम्रो प्रब्लम। नदेखाउनु अरे हौ, नदेखाउनु अरे। आऊ काखमा आइदिन त नि, आइज छिटो छिटो आइदिनु, आइदिनु नि छिटो छिटो आइदिनु त नि, छिटो आइदिनु त नि, छिटो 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 छिटो। आऊ। अब मेरो यसमा जिउमा यो देखि हुप्स्यो, त्यही देखेको हेर्दैछ। मेरो जिउमा हुप्स्यो छ अनि मलाई पनि थाहा थिएन अहिले। गयो हरायो हुप्स्यो त, लु त हुप्स्यो त हरायो कि छोराको। पसिनै पसिना हुन्छ हुन, पसिनै पसिना हुन्छ हुन। आऊ छिटो आइज आइज त, आइज आइज न हौ छोरा, छोरा सुत्न हौ छोरा भनिरहनु हुन्छ नि हौ दिनभरि। आइज न हौ छोरा, सुत्न हौ छोरा। आइया लु यता हेर्नु त, आया कपाल पक्रियो अब यसले, कपाल पक्रियो है अब यसले, हेर्नु कपाल पक्रियो है, कपाल पक्रियो है मेरो कपाल पक्रियो है। गर्मी भयो छोरालाई, गर्मी भयो। गुड इभिनिङ एभ्री वान। अहिले चाहिँ म यतिकै पल्टिरहेको छु अहिले, अघि नै उठेर चाहिँ दिनमा सुतेको थिएँ, त्यही भएर उसले भ्लग गरिनँ हो। उठेर चाहिँ आमा र बाबालाई चिया बनाएर दिइसकेँ होइन। अनि हाम्रो बहिनी चाहिँ आज, हाम्रो बहिनीको चाहिँ एक हप्ता छुट्टी थियो होइन, हाम्रो नन्दा बहिनीको चाहिँ। उसले यो हप्ताभरि उसले आफ्नो पर्सनल काम गर्यो होइन, जस्तो कि डकुमेन्ट्सहरू मिलाउनु यताउता गर्नु। अनि आज लास्ट दिन हो, भोलिदेखि त काममा। अनि त्यहाँदेखि चाहिँ त्यही भएर चाहिँ आज त घुम्नु गएको छ हो। थाहा छैन त कहाँ गएको छ तर मलाई भनेको छैन हो। घुम्नु त गएको छ मलाई चाहिँ थाहा छ। पाएँ फेरि पेम्पर्स, पेम्पर्स लाउनु त मान्दैन, खानु त खुब छ यहाँनिर।
ओए रुद्रांश, ए मुतुरु पुन्तुरु छोरा। हामी यतिकै एकदम यो के अरे यहाँनिर पञ्चायत गरिरहेको छौँ होइन।
अहाँके कहलियै कोई फायदा नहीं कहके, की फायदा है यहाँ के कहलियै जे बगलो एक।
हामीले पञ्चायत उयो गर्दैछौँ हामी यहाँ पञ्चायत। अनि हाम्रो बहिनी चाहिँ यहाँनिर घुमिकन आएछ। कहाँ गएको थिएँ, कहाँ गएको थिएँ घुम्ने?
हाँ दुधिया गई थी, बहुत मजा आया घूमने में।
मजा आया? कैसा जग्गा है?
बहुत अच्छा जगह है। पानी का आवाज एकदम क्लियर ही समझ में आता है कि इतना तेज में उसका रफ्तार है पानी का। मस्त पत्थर पे बैठ के पानी में पाँव ढल के, बड़का बड़का जो पत्थर है पानी में पाँव धर के छप्पड़ छप्पड़ खेलिए।
गुड इभिनिङ एभ्रीवन, सबैजनालाई शुभ सन्ध्या। छोरा यो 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 छ हौ प्लास्टिक कहाँ उता खोजेको यो
इसका आँखें तो और फूल रहा है क्या?
मैले त भनेको थिएँ एउटा आइसको नानीको आइसको डक्टर हेर्नु, त्यहाँ जानुपर्छ।
के नानी डक्टर देखाउँछ के नानीको आइसको डक्टर हौ? रुद्रांश, रुद्रांश, यसको आँखा हेर्नु एक साइडको फुलिरहेको छ यहाँनिर कुनामा।
डक्टर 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 भोलि फेरि आमाले लिएर जानु छ हस्पिटल।
के भोलि त्यहीँ गएर देखाउँ डक्टरलाई, नानी डक्टर वहीँनिर
कहाँ दिखा सकते हो पीडी में?
साथ में चलते दिखा देते।
पर ये महीना लेकिन बहुत कर्ज चल रहा है वो, एक तो इतना सारा खर्चा ऊपर से।
तो के भएको छ नि?
इतना अच्छा रहती हो।
नहीं नहीं, हम मना कहाँ कर रहे हैं, हम बोल रहे दिखाइए, लेकिन आप पास में कहीं देख लीजिए ना, पास में कोई नहीं है। ये केम खा नहीं देख देखा, एक बार उनसे पूछ के देखिए ना, वो उनका रिसेप्शन में फोन करके, ये सामने में जो बैठता है कि
केम का
वहाँ आ गए ना।
आँख भी देख देखते हैं क्या डॉक्टर, क्या मेरे आँख में हल्का सा चोट लग गया या कुछ काट लिया जैसा लग रहा है, फूला हुआ है, बात करके देखिए। वो भी अगर देख देंगे डॉक्टर, दवाई ववाई दे देंगे तो यहीं आके दिखा लेंगे। आइस का डॉक्टर के पास क्यों जाएंगे?
लेकिन रोता नहीं है ये।
नहीं रोता, छूने से तो रोता है ना, रोता नहीं मतलब चिड़चिड़ाता है ना, छूने नहीं देता है, तो छूने नहीं देता, मेन तो यही है ना।
हाँ
ऐसे करके देख सकते हैं ना, ऐसे करके क्या है नहीं है, देखने नहीं देता है।
चल बेटा स्वेटर पहना दे।
मान लीजिए कुछ फंसा हुआ है तो उसको निकाल भी सकते हैं, ठीक है।
सोने के टाइम में दिखते हैं आज, सोने के टाइम में दिखते हैं।
हो सकता है कुछ अटका है तो उसको निकाल भी सकते हैं।
नहीं अटका होगा।
अरे बात बोल रहे हैं,
अटका ना, अटका होता तो आंसू ही नहीं बंद होता है इसका। आंख ऐसा सेंसिटिव होता है ना, कुछ भी चला जाए तो निकाल देता है बाहर।
मुझे लगा ठंडे से तो नहीं हो रहा है, ठंड की वजह से
हो भी सकता है। सेक सेक दीजिए, नहीं होता है तो।
ठंड की वजह से हो सकता है।
नहीं था, दिन में नहीं था, अभी फिलहाल हुआ है।
देखे देखे
फिर 3 दिन देखि हुँदैछ हल्का हल्का यत्रो थियो।
देखे दे,
भोलि लान्छु आमालाई हस्पिटल हो, हेरौँ अब के हो त।
छुने का नहीं देगा, छुने नहीं देगा, छोड़ दो, सोने टाइम में कर देंगे।
मुंह फेर लेता है। देखने का
दूसरा आंख में देखो तो एक बार, दूसरा आंख भी ऐसे करता है क्या?
नहीं नहीं, दूसरा आँख नॉर्मल है, नॉर्मल नॉर्मल है दूसरा आँख।
ना छू, एक बार छू के देखो ना, छू के।
दूसरा आँख से कुछ नहीं।
हाय
शिवराज नाना जाओ, नाना जाओ बोलो, टीवी देखो, टीवी, हाथी आया हाथी, जा नाना को बोलो हाथी लगा देंगे, जा हाँ हाथी देखो जा। टेन्सन टेन्सन हो जिन्दगीमा, टेन्सन छैन भने जिन्दगी नै नै जिन्दगीमा टेन्सन छैन भनेपछि जिन्दगी नै होइन हौ, टेन्सनै टेन्सन।
जिंदगी झंडवा फिर भी गमन हुआ।
एकजना मान्छे
कितना अच्छा होता कि लॉटरी लग जाता, जैकपॉट।
यता कुदो उता कुदो, के गरौँ गरौँ
दोन तास बेटा जी।
कितना तुम्हें कितना उसका लोटी लगना चाहिए था तुम्हारी जिंदगी में, तुम्हें कितना लेना?
नहीं नहीं नहीं, 1 अरब, 100 अरब।
छैन हो, भगवान् जति दिइरहेको छ त्यसमै खुसी नै छु। लटरी सटरी यस्तो होइन
ले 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 ल ल ल ल।
लीजिए ना उसको।
कि काटेको छुइनँ म, एक दुईपल्ट काटेको छु। एउटा हुन्छ नि मान्छेको सोखले, मतलब म यस्तो काटेको छु कि जस्तो कि अब हेर्नु कि मेरोमा 530 रुपियाँ छ, लटरीको दाम यहाँ सिलगढीमा 30 रुपियाँ छ नि त, पहिला कम्ती थियो अहिले 30 रुपियाँ भएछ,
आस
हाँ
त 530 रुपियाँ छ। जाँदैछु कोही दोकानबाट, मन लाग्यो एउटा काटिदिन्छु 30 रुपियाँ, एउटा हुन्छ नि फुट फुट पैसा पनि हो, 30 रुपियाँ गोजीमा छ भनेपछि फेरि हाउडेमा यताउता भइहाल्छ, किनिहालेँ।
म लट्री काटेको मनै पर्दैन।
त्यो पनि कति अब पक्रिनु न, 6 महिनामा सालभरमा एक दुईपल्ट काटेँ।
ए उतना ऊपर मत करो, हाँ मत करो, छोड़ दो
अरे मत, नीचे हो गया।
काटिए।
छोड़ दो, नीचे होने दो।
अनि फेरि यस्तो नसिब छ कि भुरु, एउटा नम्बरले गर्दा काटिहाल्छ, एउटा नम्बरले गर्दा काटिहाल्छ।
मलाई मनै पर्दैन लट्री काटेर।
त्यही भएर पुरा रिसाउँछ, त्यो भएर काट्दिनँ।
ये दिक्कत है, एक नंबर से पीछे।
जहिले पनि म काटेको छु नि मेरो एउटा नम्बरदेखि, मतलब जस्तो कि 5 6 6 भयो भने मेरो लटरी लाग्थ्यो, 6 6 त 5 भयो भने मेरो लटरी लाग्थ्यो, मतलब नम्बर उपर निचे यस्तो हुन्छ मसँग जहिले पनि सेम, सबै सेम हुन्छ।
ए छोड़ दो। शिवराज कहाँ है?
वो चुपचाप है मतलब कुछ गलत बात कर रहा है वो, तो चुपचाप में घुस के
या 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 या
क्या कर रहा है?
अभी छोड़ दिया। बैग में उसका साइड पॉकेट है ना, उसमें हाथ डाल रहा था, उसमें से चश्मा और वो देखिए निकाल रहा था।
निकाल रहा है। तोड़ देगा यो गर्ने बोली।
छोड़ दिया, बोले तो छोड़ दिया।
छोड़ दिया। निकलो वहाँ से शिवराज, कहाँ से निकलो।
टूट जाए। ये खुद से तो नोच नोच के बल्ला से कर रहा है ये, खुद से तो ऐसे जोर से रगड़ रहा है ना,
मुझे लग रहा है कि कुछ खुद ही वो कुछ चीज से मारा होगा।
हाँ, इतना सारा चीज होता है ना इसके हाथ में, ऐसे ऐसे करता है ना, ऐसे ऐसे, तो उसे लग गया होगा वो।
खुद से काफी हार्डली ये रगड़ता है।
मैं 110% उसका गारंटी लेता हूँ, ये वही हुआ है। और उसके बाद में क्या हुआ है कि उस चीज़ को रिकवरी में टाइम लगता है ना, मान लीजिए कट गया तो उसको सूखने में टाइम लगता है, तो वही हुआ है। अब आँख सेंसिटिव होता है ना, तो ऊपर से ये ऐसे ऐसे मीरता है, बहुत बार मीरता है,
बाप कुछ ज्यादा ही मिलता है दिमाग का दोनों दोनों हाथ से।
हल्का छू भी दीजिएगा तो मीरने लगेगा ये।
हाँ माथा पे छू के देखे तो मीने लग जाता है। छू के देखे ना,
नहीं ना, ऐसे करिएगा ना, हाँ ऐसे करिएगा ना,
अभी दो इसका किया है नहीं करेगा।
अब इसका ध्यान है वो बदमाश पे।
नहीं नहीं ऐसे में नहीं,
आए तुम सबका सत्यानाश कर दो, तुम्हारे नजर में आ गया है ना, तुम तो उसका
ऐसे में मीरता है।
अब छोड्नु त
कल्याण कर देगा।
गर्ने गरेन।
के मेरो ज्याकेट चाहियो?
ओए रुद्रांश यता
बल्लो
बोलाउनु।
म चाहिँ नि एकदम साइलेन्ट मोडमा चाहिँ आँटा गुन्दैछु खाना बनाउनु लागि होइन। खाना बनाउनु उयो गरेको मेरो आवाज सुनेर चाहिँ नानी रुन्छ होइन, अनि मान्दै मान्दैन बस्नु, त्यही भएर चाहिँ एकदम साइलेन्टमा चाहिँ काम गर्दैछु अनि भ्लग पनि गर्दैछु।
झोल पनि लगाइदिएँ। नानीले भर्खर सुतेर उठ्यो, खाना खानु हुँदैछ। नानीको पेम्पर्स पनि फेरिदिएँ, खाना पनि खाइसकेँ, बुढीको सबै काम पनि सक्यो, भाँडाकुँडा धोएर एकदम लुगा पनि धुनुभयो बुढी।
मैले भ्लग गरिनँ, यता न भ्लग पनि गरिनँ मैले।
मैले अन्त के नानीको केयर गर्दै थिएँ, मच्छरले नटोकोस् भनेर, किन झुल्लाएको थिएन नि, त्यही भएर त्यसको छेउमै म बसिरहेको थिएँ, मच्छरले नटोकोस् भनेर।
अहिले मलाई बुढीले सम्झनु भयो अनि फेरि गरेको भन्नु।
अरे एक ही बात है क्या, उतना बात का खींच के क्या है, है ना।
हेलो एभ्री वान, गुड मर्निङ। हिजो चाहिँ हामीले राति त्यो के अरे म त्यतिकै सुतिहालेँ होइन, मैले भ्लग गर्नुभएको थियो अनि यो के अरे त्यतिकै म यो गरेँ, कन्टिन्यू गर्नु सकिनँ। अनि के भन्छ अहिले चाहिँ म बिहानखेरि पनि म बिहानै देखिरहेको पनि देखाउनै सकिनँ हो, किनकि पुरा हतार भयो। आज आमालाई हस्पिटल लिएर जानुपर्ने थियो नि त होइन, अनि पुरा हतार भयो यताउता गर्दाखेरि हो। अनि अहिले चाहिँ म भर्खर नानीलाई खाना खिलाएर बसिरहेको छु। पुरा खुसी लागिरहेछ मलाई, किनभने चाहिँ नानीले सबै खाना खायो भनेर हो। आँखा पनि लाग्छ होला मेरो आमा सबभन्दा फर्स्ट आमाकै आँखा लाग्छ भन्छ हो। त्यहाँदेखि तर पनि खुसी लागिरहेछ हो त्यहाँनिर, हेर्नु खुसी भएको। तर खाना खानुभन्दा बेसी लुगा मैला पारिरहेको छ हो। अनि हेर्नु न रुमको गति यहाँनिर फिलहाल त रुमको गति त्यस्तो छ हो, किनकि मैले यसलाई त्यतिकै छोडिदिएको हो अब खेल मजाले भनेर होइन, नभए त अब यस्तो के त बाहिर म तक जान्छु होइन, मैले त्यो जग्गा तक जान्छु, त्यहाँ जग्गा तक जान्छु, त्यहाँ त्यहीँबाट ल्याएर फेरि त्यो खोल्छु होइन। यसलाई मलाई यत्तिकै रुममा छोडिदिएछु किनकि म बाहिर काम गर्दैछु नि त होइन, यत्तिकै छोडिदिन्छु, यत्तिकै खेल्दैछ हो यो। फिलहाल त मेरो छोराको गति हेर्नु यहाँनिर गति, मैले न मैले बनाएको छ, लुगा सबै फेरिदिनु, पुसपास गरिदिनु पर्ने। खुसी लागिरहेको छ है छोरा। यसले खालि यस्तो गर्छ, यसो गर्दैन, यता जान छोरा। ओइ रुद्रांश, मैले केटा यतिकै होस्, अहिले म भ्याउँदिनँ होइन। त्यहाँदेखि अनि म बाहिर उता काम थन्कमन गरिरहेको छु, अनि त्यहाँदेखि त म रुममा सर्छु। फिलहाल चाहिँ मेरो रुम गरिरहेको छ, प्लिज नराम्रो कमेन्ट नगरिदिनुहोस् होला, कस्तो घिनलाग्दो रुम पारेर राखेको भनेर होइन, किनकि म रुममा पसेको छुइनँ, राम्रो काम पनि गरेको छुइनँ। आफू रुमको के गति भन्नु, आफू यहाँनिर भुत जस्तै कस्तो आफै यो सानै पाएको छैन आफूलाई नै। अनि आफू चाहिँ अब यसो बसिरहेको छ हो। अनि त्यहाँदेखि म पहिला बाहिर काम गरिरहेको छु, मेरो नानी खेल्दैछ। पहिला सबभन्दा फर्स्ट किचन सफा गर्छु, किचन म सफा गर्छु भने उयो गर्छु, थन्कमनको गर्छु हो। अनि शिवराज चाहिँ एक्लै के गर्दैछ? अँ ज्यादा हो रहा है तो मत खाओ, रखो उसको शाम को खाना। शिवराज ओइ रखो उसको। सिरानीहरू मुनि राखेर उयो गरेर हो। अनि बहिनी चाहिँ फिलहाल काम आजदेखि उसको काम स्टार्ट होइन, काम गऱ्यो। अनि मेरो यहाँ भाँडा मुनि छ, भाँडा यति थुप्रेछ, तपाईँहरूलाई म देखाउनु सक्दिनँ हो, तपाईँहरूलाई पनि मलाई लाज लाग्छ हो। त्यही भएर चाहिँ अब दैलो बन्द गर्नुपर्छ, नभए शिवराज भागिहाल्छ फेरि। यत्रो लोहाको दरवाजा लगाएर केही फाइदा छैन, किनकि मुनिदेखि भागिहाल्छ हो। अनि मुनि यत्रो उयसमा त्यो यो बलमा पानी भइ नै राख्नुपर्छ, किनकि भागिहाल्छ हो। यहाँनिर मेरो घर त फिलहाल त्यस्तो छ। के हो नि, जति सफा गर्दा नि यस्तै हो, जति सफा गर्दाखेरि नि यस्तै हुन्छ मेरो यो घर त, रुम चाहिँ घर चाहिँ होइन। अनि त्यहाँदेखि के अरे यो रुम झन् म जति यो गर्छु बाबाको रुम झन् त्यत्तिकै यो गरिन्छ होइन शिवराजले। अनि गर्दा गर्दा म वाक्कै हुन्छु, त्यही भएर चाहिँ बरु आफ्नै रुम सफा गर्छु अनि बाहिर चाहिँ सफा गर्छु हो। बस झाडु पनि लगाइदिन्छु अनि त्यहाँ म। यो त यहाँ तक आउने भइसकेको छ एकदम। के हेरेको यत्रो आँखाले? अब चाहिँ म काम स्टार्ट गरिसकेर तपाईँहरूलाई म चाहिँ अहिले यस फिलहाल यस्तो घर यस्तो छ नि, तपाईँलाई म एकदम क्लिन गरेर तपाईँलाई फेरि म भेट्छु। मेरो चाहिँ फाइनली काम सक्यो, सबै गरिसकेँ, तर बस आफू मात्रै नुहाउनु छ होइन, त्यो त म बादमा नुहाउँछु हो। लुगा मात्रै फेरि फिलहाल चाहिँ मेरो घर त यस्तो भएको छ, हेरिहाल्नुहोस् ल। मैले भाँडा साँडा यहाँनिर सबै पानी सानी हो, नुहाइधुवाइ गरेँ नानीलाई। अब नानी लुगा धुन्छु, त्यो म बादमा धुन्छु। यहाँ बाउको रुममा, ए आमा बाबाको रुम, यहाँ मेरो रुम यस्तो भएको छ हो, एकदम सानो सिनिक होइन। लुगाहरू पहिला बादमा पठाउँछु। अनि किचन पनि यस्तो सिनिक्क भएको छ हो। अब चाहिँ म यसलाई सुताउँछु अनि त आफू नुहाउँछु। त हुन्छ गाइस, आजको भ्लग म यहीँ एन्ड गर्दैछु। I hope तपाईँलाई भ्लग मन पऱ्यो होला, मन पऱ्यो भने लाइक सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै न छोरा। म त नुहाइरहेको छु, म त बुलु बुलु गरेँ, अब म सुत्छु भन्थ्यो। अब नेक्स्ट भ्लगमा भेटौँ, बाई एभ्री वान।